श्रीरामं सलक्ष्मणं सकरुणां सीतान्वितं सात्विकं वैदेही मुखपद्मलुब्धमधुपं पौलससंहारकं वन्दे पद्मपदाम्बुजं सुरभरं भक्तानुकम्पाकरं शत्रुघ्नेन हनुमता च भरतेन सेवितं राघवम्। जुन भगवान करुणाका सागर हुनुहुन्छ, जसका चरणकमल वन्दनीय छन्, लक्ष्मणका साथ रहँदै भक्तहरूलाई अनुकम्पा गर्ने माता वैदेही जनक नन्दिनीका मुखकमलमा स्निग्ध भावले हेरिरहने शत्रुघ्न र हनुमान भरतले सेवित पुलस्त्य कुलका संहारक चाहिँ गर्ने भएका सप्तस्वरूप सुरश्रेष्ठ राघवेन्द्र श्री रामचन्द्रलाई म प्रातःकालमा हामी वन्दन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु मिति 2082 साल मार्गशीर्ष शुक्ल पक्ष द्वितीय तिथि ज्येष्ठ नक्षत्र मङ्सिर महिनाको 6 गते आज शनिबार। तदनुसार 22 नोभेम्बर 2025 तैतिलकरण मुसल योग वृश्चिक राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी 31 पलाको रहेको छ। प्रातः सूर्योदय 6 बजेर 31 मिनटमा हुनेछ भने सूर्यास्त 5 बजेर 7 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज तपाईको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। मध्याह्नपछि उपहारका साथै धन लाभ हुने सम्भावना रहेको छ। विद्यार्थी वर्गलाई भने आजको दिन सोचे जस्तो रहनेछ। राशि वृष। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूबाट टाढा रहनुहोला। आसमरेका काम बन्नाले उत्साह जाग्नेछ। वाद विवादबाट अलग्गै रहन सके आजको दिन राम्रो रहनेछ। राशि मिथुन। आज शुभारम्भमा अवसर प्राप्त जने भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला। तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नाम र दाम प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। आफ्नो अहम भावनाले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि कर्कट। आज परिश्रम परे पनि विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर जुटाउन सफल भइएला। आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। लगनशीलताले गुमेका स्थान दिलाउनेछ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि सिंह।
विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत चाहिँ गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिजहरू त्याग्नुपर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि कन्या। प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहने छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। राशि तुला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउला। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। आफ्नो कमजोरीले नै स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक। प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिहरूसँग सम्झौता गर्नुपर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुखदुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिने छन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज प्रारम्भमा मन मिल्ने साथी भेट्नुका साथै प्रेमको प्रस्ताव आउने सम्भावना देखिन्छ। मध्याह्नपछि परिस्थितिवश समस्यामा परिएला। विरोधीहरू बढ्नाले चुनौतीहरू देखा पर्न सक्छन्। नजिकका साथीभाइहरू टाढिनाले पनि समस्या बढ्न सक्छ। स्वास्थ्यमा कमजोरी देखे पनि अर्थ अभावले आँटेको काम स्थगित हुन सक्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। तापनि अपराह्नदेखि स्थितिमा सुधार आउनाले फाइदा हुनेछ। मेहनत गर्दा पद प्रतिष्ठा प्राप्त हुन्छ। राशि मकर। भौतिक साधनामा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष पश्चात अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा बोल्ने बानीले समस्या निम्त्याउला। आफ्ना सूचना बाहिरनाले दुःख पाइनेछ। लामो यात्राको समय पनि रहेको छ। साथै परिबन्धले अनावश्यक झमेला थपिन सक्छ। राशि कुम्भ। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा समय व्यतीत हुनेछ। खेलकुद जस्ता मनोरञ्जनमा जोड्दा प्रशस्तै यात्रा गर्ने अवसर जुर्न सक्छ। राशि मीन। कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुनेछ। सृष्टिभन्दा पूर्व चैतन्यमय पुरुषको जब निष्काम र निष्क्रिय दर्शक भावबाट स्थूल भावमा प्रकट हुने इच्छा हुन्छ, तब उनको इच्छा भन्दा उन्मेष मात्रबाट ब्रह्मा, विष्णु र महेश्वर सदृश लगायत महापुरुषहरूको सृष्टि बनो। यसैलाई विधेय भनिन्छ। महेश्वरको अर्को नाम हो शिव अथवा मङ्गलमय हो। उनका अद्भुत भेष छन्। मनुष्यको जस्तै आकृति भएर पनि उहाँलाई पञ्चानन त्रिनयन व्याघ्रचर्म परिहिता भस्मादि लेपित अद्भुत पूर्णदेव भवापन्न मानेर देवादिदेव महादेवका नामले पुकारिन्छ। प्रचलित कथाहरूमा उनका पनि धेरै नामहरू छन्, जस्तै शङ्कर, आशुतोष, भोलेनाथ, मृत्युञ्जय, विश्वनाथ, पशुपति आदि अनेकौं नाम छन्। परमात्माले जगत निवासीहरूलाई आफूले निर्माण गरेको सृष्टिमा माया मोहको अतिक्रमण गरेर मृत्युमाथि विजय प्राप्त गर्ने मृत्युञ्जयको आदर्श बनाएर प्राणी जगतमा आदर्श र गुरु बने। उनका आश्रय बिना प्राणी जगत जीव र मृत्युलाई जितेर पूर्णबोध ब्रह्मा हुन सक्दैनन्। उनी जीवका मङ्गलका लागि ध्यान एवं योगयुक्त चाहिँ रहन्छन्। अर्कोतर्फ उनी श्मशानवासी हुन्। श्मशान उनको नित्य स्थान हो। नित्यताको शिक्षा दिनका लागि उनी जीव शरीरलाई अन्त्येष्टि स्थान श्मशानमा वास गरेका हुन्। नाम लिनाले मात्र चाहिँ खुसी हुने भएकाले उनको नाम आशुतोष हो। त्यागको पूर्ण अवस्था उनका जीवनमा प्रतिफलित चाहिँ हुन्छन्। यसैलाई चाहिँ ऐश्वर्यको उपकरणद्वारा उनको पूजा हुँदैन। भाङ धतुरो बेलपत्र उनका पूजाका उपकरणहरू चाहिँ हुन्। अर्थात् मनुष्यले जुन कुरो मन पराउँदैनन् त्यसैमा नै चाहिँ शिवको प्रेम रहेको हुन्छ। भगवत शक्तिको महिमा कीर्तन आदिका लागि पञ्चानन पाँच मुख भएका हुन्। यद्यपि यो उनको योग शरीरको विकास मात्र हो, सर्वदा पञ्चमुख रहँदैनन्। योगको शरीर जब आनन्दमा चाहिँ पूर्ण हुन्छ अनि मात्र भगवत कीर्तनतिर मन जान्छ। यसै अवस्थामा उनका बहुशिर चाहिँ हुन्छन्। यो अस्वाभाविक चाहिँ होइन, यो साधना सापेक्ष हो। शिवलोकलाई चाहिँ छोडेर उनको आदिस्थान हिमालयको कैलाश चाहिँ हो। यो त्यो समयको चाहिँ कुरा हो। भारतवर्ष सम्पूर्ण देवताहरूको लीला भूमि थियो। देवताहरू यहाँ लीला गर्दथे। अनेक पुराण इतिहासमा यसको चर्चा परिचर्चा पाइन्छ। त्यो अवस्थामा भारतवर्ष त्रिगुणाकार भूमिका रूपमा वर्णित थियो। हिमालय भूमि भारतमा सर्वोच्च पर्वत थियो। शिवको समान शुभ्र वर्ण धारण गरेर अचल र अटल भावना चाहिँ रहेको छ। योगी श्रेष्ठ शिवजी पर्वतका साथ यहीँ आएर चाहिँ जगत कल्याणका लागि ध्यानमग्न हुनुभएको थियो। उनै शिव आफ्नो योग र विभूतिको प्रकाशले अनेकौं स्थानमा अनेकौं रूपले हाम्रा अगाडि स्थापित हुनुहुन्छ। योगेश्वर महादेवका लागि योग विभूतिद्वारा प्रकाशमा एउटै समय अनेक स्थानमा रहनु कुनै आश्चर्यको कुरा होइन। कैलाश हिमालयको एउटा सर्वोच्च चाहिँ निर्जन स्थान हो। सांसारिक ऐश्वर्यमा नरहने प्राकृतिक ऐश्वर्य यहाँ प्रचुर मात्रामा विद्यमान छन्। पृथ्वीको सृष्टिसँगै कैलाशमा पनि यिनको सृजना भएको थियो। पृथ्वीको ऐश्वर्यबाट टाढा रहनका लागि देवादिदेव महादेवले आफ्नो स्थान कैलाशलाई नै चयन गर्नुभयो। समुद्रमाथि घुमेर जुन प्रकारको समुद्रको ऐश्वर्यमा विजय चाहिँ हुँदैन, यसै प्रकार हिमालयको उच्च शिखरमा आरोहण गरेर कैलाशमा विजय प्राप्त हुन सक्दैन। यसका लागि योग चक्षुको आवश्यकता छ। हिन्दू, मुसलमान, इसाई आदि प्रवृत्ति धर्मका महापुरुषहरूले जुन प्रकार आफ्नो आफ्नो साधनाबाट सिद्ध प्राप्त गरेर संसारका अनेकौं दर्शनीय वस्तुहरूलाई चाहिँ देखे। यसै गरी शिवभक्ति पाएर कैलाशमा कठोर तपस्याबाट योगीजनहरू शिवको दर्शन गर्न सक्दछन्। पार्वतीका साथ निवास गर्नु निष्क्रिय योगी हुनु हो। अर्को ऐश्वर्यमय क्रियाशील चञ्चल प्रवृत्ति सृष्टिकै रचना हो। त्यसलाई विध्वंस गरेर जीवलाई ब्रह्माका साथमा मिलाउने उपदेश दिनु तारक ब्रह्मा नामको उपदेश चाहिँ दिन्छन्। पृथ्वीमा शिवलिङ्ग पूजाको व्यवस्था 6000 वर्ष पूर्वका शिवलिङ्ग आज पनि चाहिँ खोज गरेर निकालिँदैछ र तिनको अर्चना गरिन्छ। शिवलिङ्ग पूजाको प्रचार सर्वप्रथम देवर्षि नारदले बताउनु भएको थियो, परन्तु यसबाट हुने फल उहाँलाई पनि थाहा थिएन। केवल उहाँलाई प्रकृति र पुरुषको मिलनको इच्छा अधिक थियो। शिवका बिना यस इच्छालाई पूर्ति गर्न कसैको सामर्थ्य चाहिँ थिएन। पुराण आदिमा सुन्दर आख्यानहरू चाहिँ पाइन्छन्। एक दिन ब्याधा कुनै पनि चाहिँ शिकार नपाएर भोकले व्याकुल चाहिँ हुँदै चतुर्दशीका रातमा बेलको वृक्षमा चढ्यो। घोर अन्धकारले घेरिएको तामसी ब्याधा अरू कुनै उपाय नदेखेर विश्वनाथको चाहिँ चरणको आश्रय लिन लाग्यो। मङ्गलमय भगवान शिवले दर्शन दिएर त्यसलाई मुक्त गराइदिनु भयो। आजका मनुष्यको यस्तै प्रकारको अवस्था छ, जब चारैतर्फ चाहिँ कुनै प्रकारको आश्रय मिल्दैन अनि मात्र भगवत भक्तिमा लाग्दछ। अकस्मात भगवत सत्ताको आविर्भाव हुन्छ र मात्र तामसी भाव हटेर जान्छ। यो स्वाभाविक चाहिँ होइन र पनि अनेक चाहिँ जीवनमा यस्ता घटनाहरू हुन्छन्। त्यसैले भक्तहरू आफ्ना हृदयमा प्रकृति तत्त्वको उपलब्धिका लागि ज्ञाताको ज्ञेय तत्त्वमा आउनु पर्दछ, नत्र भने ज्ञान सम्भव छैन। यसै कारण बहुधा आध्यात्मिक रहस्य साधारण सृष्टिका छायामा रहन्छन्। ज्ञानका लागि समान वस्तुको आवश्यकता पर्दछ। बीजका भित्र वृक्षको अङ्कुर चाहिँ हुन्छ, यो कुरा सहज रूपमा सम्झिन सकिँदैन। शिवलिङ्ग स्थापित गरेको देखेर यहाँ शिवजी प्रत्यक्ष चाहिँ हुनुहुन्न, अन्तरात्माबाट नै प्राप्त गर्न सकिन्छ। परमेश्वर नित्य चैतन्य स्वरूप निराकार हुनुहुन्छ। जीवमा श्रेष्ठ मनुष्य चाहिँ हो, मनुष्यमा महापुरुष, देवताहरूमा इन्द्र, यी तिनै चाहिँ परस्परले युक्त भएर सम्पूर्ण श्रेष्ठ छन्। साधकलाई साधनाद्वारा यसको जानकारी चाहिँ हुनु अति आवश्यक छ। यो स्थूल जगतमा पछाडि अरू पनि कति जगतहरू चाहिँ छन्, यो कुरा जड विज्ञानले जान्न सक्दैन। आध्यात्मिक विज्ञानको विदताका कृपाले स्थूल चक्षुमा आवासित भएर यसको पत्ता चाहिँ लाग्दछ। यही चाहिँ कृपालाई ऋषिहरूले साधना भनेका छन्। जड विज्ञान जडताद्वारा नै प्रकृतिका राज्यमा नाना प्रकारका आश्चर्यजनक घटनाहरू देखाउँदछन्, परन्तु आध्यात्मिक जगत विषयको ज्ञान पाएर देवादिदेव महादेवको चाहिँ कृपा पाउँदछन् र प्रकृति पुरुषको मिलन पश्चात दर्शक भावमा रहन्छन्। यसलाई प्राप्त चाहिँ गर्नु नै अन्तिम उद्देश्य चाहिँ हो। दिव्य चक्षु ऋषिगण र प्रकृति र पुरुषमा मिलन रूप शिवलिङ्ग पूजाको व्यवस्था गरेर गएका जने थिए। दुःखको कुरा काल धर्मका कारण आज यसलाई अश्लील रूपमा चाहिँ सम्झिन्छ। त्यसैले गर्दाखेरि यी चिजहरू अश्लीलमा सम्झिने चाहिँ होइनन् कि भक्ति भावले चाहिँ त्यसमा समर्पित हुनु नै आजको नितान्त आवश्यक चाहिँ हुन्छ। हस्त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।